हेलो एभ्रिवान, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मलाई पनि आशा छ र म पनि सन्चै छु। सर्वप्रथम त मेरो 400 लगभग सब्सक्राइबर फ्यामिलीलाई भित्रैदेखि म नमन गर्न चाहन्छु, किनभने म पनि भिडियो सुरुवाती सिक्दै गर्दै जाँदै होइन सङ्घर्ष गर्दैछु। त्यसको लागि तपाईँहरूप्रति मेरो आभार पनि गर्न चाहन्छु, किन मेरो भिडियोलाई मन पराएर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु भएको छ। भित्रैदेखि फेरि पनि भन्न चाहन्छु हार्दिक नमन। गाउँघरको त्यस्तो स्पेसल त हुँदैन होइन, दैनिकीहरू गाउँघरमा जे छ त्यस्तै भिडियो टाकाटुक्का बनाउँदै जोड्दै हाल्दै गर्ने हो। अहिले चाहिँ बिहानीको अब दैनिकी सुरुवाती भइरहेछ। अब नि के भने अब यस्तै हो, सङ्घर्ष गर्दै जाने हो, हुँदै गर्छ, नहुने कुरा त हुँदैन। अवश्य पनि जन्मिसकेपछि केही न केही गरौँ भन्ने ऊ चाहिँ हो, तैपनि केही होइन, त्यस्तो खासै ठुलो ऊ पनि होइन। यसो पछि केही भयो भने यसो सम्झना हुन्छ होइन, आफैले आफ्नो भिडियो हेर्दा पनि ए त्यो बेला यसो यसो गरिएछ भन्ने हुन्छ होइन। धेरै कति बाँचिन्छ, बाँचुन्जेललाई त रमाइलो गरौँ भन्ने हो होइन। आशा गरौँ अझै तपाईँहरूले मन पराएर मेरो भिडियोहरूलाई उनीहरूलाई सब्सक्राइब गरिदिनु होला। सम्भव त मैले पनि अब यो भिडियो दैनिक लगाउने कोसिस गरिरहेको छु होइन। अब हेरौँ, अब सकिन्छ सकिँदैन। अब खासमा अब यही हो, एउटै कतिचोटि हाल्छ भन्ने पनि हुन्छ होइन भ्युवर्सहरूलाई। अनि भएकै अब यस्तै हो होइन, गाउँघरमा त्यही अनुसारले जे छ त्यो लाउने हो, जे छ आफ्नैमा रमाउने हो। रमाउन चाहिँ अब दर्शकहरूलाई चाहिँ अब होइन हुन्छ नि त, नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्यूहरू देखाए हुन्थ्यो भन्छन्, किनभने अब दैनिकीमा अब कहिले कता पुग्ने, केही टुङ्गै हुँदैन होइन। त्यही भए पनि उठ्दै उठ्दै गऱ्यो भने सङ्घर्षले अब एक दिन अवश्य पुऱ्याउँछ भन्छन्, त्यस्तै हो। अहिले चाहिँ होइन सिकिरहेको छु भनौँ न भिडियो बनाउन अहिले यो। अनि मेरो चाहिँ यहाँबाट बिहानै होइन हिमालतिर चाहिँ यस्तो परिरहेको। वास्तवमा हामी चाहिँ अति नै प्राकृतिकको धनी हो क्या, प्रकृतिको धनी हो। अब यही डाँडो हिमाल हेर्नलाई अब विदेशीहरू होइन उहाँदेखि त्यत्रो लाखौँ लाख खर्च गरेर आउँछन्। हामी यहाँकोलाई होइन, हामी यहाँ बसिरहेको मान्छेलाई चाहिँ यसलाई हाम्रो त्यति धेरै उ गर्दैनौँ। अब यसको यस्तो पहाड हेर्न, हिमाल हेर्न भनेर चाहिँ विदेशीहरू विदेशबाट त्यत्रो खर्च गरेर आउँछन्। हामी चाहिँ यहाँकोलाई यति धेरै महत्त्व दिँदा दिँदै पनि कति त महत्त्व दिनै छोडिदिन्छौँ कि दिनै देखिन्छ, दिनै होइन यस्तै भएर गर्छौँ। तर यही डाँडो हेर्न सुक्खा देखिन्छ नि त अहिले, यस्तो देखेको ठाउँहरूलाई चाहिँ विदेशीहरू लाखौँ लाख खर्च गरेर आउँछन्। हामी प्रकृतिको चाहिँ धनी नै हौँ, तर यसको सदुपयोग गर्न नजानेको मात्रै हो। यस्तै छ होइन, हामी नेपालीको बानी यस्तै हो। गर्व पनि गरिन्छ, हामी सगरमाथाको देशमा जन्मेको हौँ भनेर होइन। चिसो छ बिहान, भर्खर घाम लागिरहेछ, उठ्न चाहिँ अघि नै उठेको, काम चाहिँ केही गरेको छैन। त्यही हो, अलिकति खोले पकाइयो अनि बिस्तारै दैनिकीहरू सुरुवात हुँदैछ होइन। अनि अब यो सबै मौसम चाहिँ क्लियर छ, आकाशमा एउटा पनि बादल छैन। अनि अब बिस्तारै बादल, आजभोलि त बादल लाग्दैन भनौँ न, हेरौँ। अब मौसम एकदम क्लियर छ, काहीँ काहीँ खोटै छैन यसमा होइन। आकाशमा दाग छैन, चन्द्रमामा दाग छ भरि होइन, त्यस्तो छ कि काहीँ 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 ऊ छैन, बादल देखिँदैन। यता चाहिँ अब तिलपुङ डाँडामा घामले छोइसक्यो, त्यस्तो छ। त्यसलाई चाहिँ तिलपुङ भन्छ क्या यो परकोलाई चाहिँ। त्यहाँभन्दा अलिकति माथितिर गएर यो रुखले छेडिरहेछ। अब यहाँबाट चाहिँ देखिने भ्यूहरू यस्तै हो होइन। अनि यो हाम्रो गाउँबाट चाहिँ अब भ्यू हेर्नलाई चाहिँ अति राम्रो छ छनु चाहिँ। अनि यो चाहिँ मेरो भ्यूमा अलिकति करिब करिब पाक्छ आधी घन्टाभित्र। अनि सबै कुरो रेडी गरेपछि बाख्राकोतिर जाने हो, वस्तुको धनतिर जाने हो, अनि खाना खाने हो, यस्तै हो, पकाउने हो, हिँड्ने हो। अनि दिन चाहिँ प्रायः जसो यसरी नै बितिरहेछ आजभोलि। के भने अब बाहिरतिर जाउँ, कता जाउँ, घुम्न पनि कति जानु होइन, जानुभन्दा पनि टाइम नै हुँदैन के घुम्न जानु। अनि यसो घरमै बसो, अलिअलि अलिअलि काम गरौँ होइन, सबैले घरकै काम अब घर गाउँ बसेपछि घरकै काम गर्नु परिहाल्छ होइन। साथीहरूलाई पनि अब कहिलेकाहीँ भेटघाट त गर्नुपर्छ, प्रायः भेट गर्ने समय नै हुँदैन। अब कहिलेकाहीँ मिलाएर यसो फुत्त 4-5 मिनट 15 मिनट गफ गरेर बस्छु नै भन्दाखेरि झन्डै 1 घन्टै बित्छ, एकैछिनमा दिन जान्छ होइन आजभोलि। तपाईँहरूलाई पनि अब थाहै होला यो पुस माघको दिन चिसो चिसो मौसममा होइन, चप्प बसेपछि तातो हुन्छ, गफ गर्दै गयो झन् गफ गर्दै गयो, गफ गर्न मन लाग्छ होइन। चिसोले गर्दा पनि टोपी पनि यस्तो छ है, गोफ्ले टोपी भन्दा पनि यो के भन्नु तातो टोपी लगाएको होइन, घाम छोइसक्नु छैन नि त, कम चिसो छ अहिले। मौसम झन् खुला भएपछि अहिले दिउँसो पनि आजभोलि चिसो हुन थाल्यो, हावा लाग्छ होइन, हावा पनि कस्तो चिसो चिसो हावा लाग्छ। अनि फेरि टाउको यस्तो दुख्छ कि यो टोपी लाउने बानी हुन्छ यो पुस माघमा। अनि टोपी लाएर अब राख्छु न यो घाम लाग्यो भनेर राख्दा पनि हुँदैन कि कहाँ यस्तोतिर चिसो हान्छ अनि त्यस्तै छ। अब यो चिसोलाई चाहिँ कालै हो, पहिला त खुब चिसो मनपर्ने मान्छे, आजभोलि चाहिँ यो बुढेसकालले छोएछ, अलिक ज्यान पातलो भएपछि पहिल्यै छालालाई नै छेडेर हड्डीमा पुग्छ चिसो पनि। घामको किरण लाग्न थाल्यो अहिले चाहिँ होइन। अहिले यस्तो घाम लागिरहेछ होइन, आँगनतिर आइपुग्न पनि लाग्यो। अनि घाम मिठो हुन्छ, प्यारो हुन्छ होइन। अहिले चाहिँ यस्तै हो, घामलाई लागिसकेपछि दिउँसो अलिकति तातो न्यानो हुन्छ, बिहानको शीतलाई चाहिँ अलिकति के भन्छ सुकाइदिन्छ। यस्तै हो, यस्तै हो, हामी यस्तै त हो नि हौ, हामी यस्तै त हो नि हौ। अब जिन्दगी त्यस्तै हो, दुःख सुख होइन, गफ गरागर यस्तै भिडियोमा आदान प्रदान गरिरहने नै भइयो। अब नगर्ने कर्म गर्न थालेपछि अब यसलाई पुरै गर्नुपर्छ भन्छन्, त्यही भएर पनि पुरा गर्न खोजिरहेको छु। अब हेरौँ, तपाईँहरूको साथ सपोर्ट चाहिँ चाहिन्छ र सपोर्ट गरिरहनु होला। गाई चाहिँ भेनाकोबाट लिएर आएछ, कतिमा लियो भन्ने थाहा चाहिँ छैन। कोराली चाहिँ कोराली हो गाई, अब तल उलबाट छुटाएको हिँड्न मानिरहेको छैन। अनि अलिक कान्छा व्यापारी पनि हो कि, एकैछिनमा यहाँबाट तान्दै लगेको हुन्छ, कहाँ लगेर पुऱ्याउँछ। अनि यो गाई चाहिँ लगभग लगभग 3000 3500मा होला। दियो दियो 4000 दियो नि, थाहा छ। यो 3500मा करिब करिब 3000देखि 3500 भन्दा बढी लागेन। अहिले मासतिर लगेर 5000मा बेचिहाल्छ बाटोमा। ल ल राम्ररी गरी खाऊ कान्छा, यो भिडियोमा आउँछ है। यस्तै हो कान्छा व्यवसाय गर्ने हो, एकैछिनमा 10-12वटा घरमा राख्छ, एकैछिनमा हुँदैन। अनि यस्तै अब व्यवसाय पनि गर्नुपर्छ, गर्न चाहिँ जस जे गर्छ कान्छोले गर्छ। अब यस्तै छ होइन गाउँघरमा। अब अहिले चाहिँ सिजन खेती छैन, यसो वस्तु व्यापार गर्छ कान्छा। यो फुल चाहिँ अति राम्रो छ, यसको बोट चाहिँ छैन, रुखपात पनि केही छैन, यस्तो छ है। यो पत्ता चाहिँ भोलि पर्सि राम्रो हुन्छ, यो नफुल्दा चाहिँ अहिले चाहिँ यति राम्रो छ कि हेर्नुहोस् त, हेर्दै कस्तो राम्रो छ, झपक्क परेको। खासै यसलाई के फुल भन्छ थाहा छैन, हुनु चाहिँ फुल्नु चाहिँ फुलिरहेछ। ल है, अब यस्तो फुल चाहिँ रहर लाग्छ, फुल लाउन चाहिँ रहर लाग्छ होइन। अब फुलमा इन्ट्रेस्ट हुनु चाहिँ हुने हो, फुल्दाखेरि राम्रो देखिने, सेयर गर्न बेला चाहिँ अलिकति टाइम नभएर पनि होला, अलिकति उ छ, त्यस्तै छ है। ल हेर्दै गर्नु होला, भिडियोलाई मन पराएर लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला, सब्सक्राइब हानिदिनु होला।